हजुर हो। एक दिन एका बिहानै मेरी स्वर्गवासी ममतामयी माताले भन्नुभएको थियो, बाबु, कोही कसैले तँलाई दुःखको कुरा सुनाउँछन् भने ध्यान दिएर सुन है, किनकि तैँले त उसको दुःखको कुरा सुनेको मात्र छस्, देखेको र भोगेको छैनस्। त आफै सोच त, तँलाई सुन्न त यति गाह्रो भइरहेको छ, उसलाई त्यो दुःख भोग्न झनै कति गाह्रो भएको होला। तैँले त्यो दुःखको कुरा सुनिदिँदा पनि उसको मन हलुङ्गो हुन्छ। उसले आफ्नो दुःख बिसाएको महसुस गर्छ। कसैको दुःखमा मलम लगाउन नसके पनि नुन चुक छर्ने काम गर्नु हुँदैन। आफ्नो यथाशक्य सहयोग गर्नुपर्छ। यही भन्नुभएको थियो मेरी ममतामयी माताले। कुरो त्यही हो हजुर।